हेलमेट पुसेको नि 10 रुपियाँ। कोही रोक्दैन त यार।
ए
भाइ गर्लफ्रेन्ड धेरै भएर तनाव छ क्या, फेरि अर्को गर्लफ्रेन्ड थपिदिन्छ यसो यार तैँले यार।
अब सो ओके, खिचिरह हो नि। So once again welcome back to my channel guys, hope you guys are fine and thank you so much for your love and support. And आज स्याटरडे स्पेसल्ली मेरो चाहिँ स्याटरडे मात्र फ्री हुन्छ गाइज, अब पछि चाहिँ लाइक अरू डे चाहिँ I am so busy, that's I am not making any videos. आज चाहिँ स्याटरडे खास प्लान के छ भनेपछि सो आज चाहिँ धेरै स्पेसल प्लान छ क्या, because I am going to meet my भतिज है, मिस्टर जुनियर राइडर लाइक प्रतीकलाई भेट्न जाने प्लान छ। प्रतीक चाहिँ हाम्रो प्रकाश दाईको छोरा, लाइक प्रतीक हुन्छ नि काइन्ड अफ जुनियर राइडर भनौँ न। He know how to ride, he is crazy about motor bike, motor sport and even he know about MotoGP guys. अहिले I guess ऊ 10-11 वर्षको होला, तैपनि हुन्छ नि उसलाई मोटोजिपीको बारेमा धेरै ज्ञान छ कि। अनि त्यसपछि इभन उसलाई बाइक राइडिङदेखि लिएर हुन्छ नि त्यस्तो कुरामा एकदमै धेरै क्रेजी छ। That's why I'm so excited to meet him है। अब यहाँबाट चाहिँ हाम्रो चोबार जाने प्लान छ एन्ड चोबार गएर चाहिँ like whole day gonna be with him है। प्रतीकसँग आज होल डे बिताउनेवाला छौँ। एन्ड सो मिथुन दाई अनि सचिनहरू पनि छ, मेरो साथीहरू पनि छ। अनि यहाँबाट डाइरेक्ट हामी चोबार जाने प्लान छ। Let's go. बाहिर सचिन आइसकेको छ होला है। सो I guess अब हामी यहाँबाट चाहिँ अब सिधै प्रकाश दाईहरू भएको ठाउँ जान लाग्यो है। As you can see. के छ हिरो? बिन्दास। के छ त? सो गाइज हामी प्रकाश दाई अनि गुरुलाई वेट गरिरहेछौँ। I hope अब यहाँबाट चाहिँ हामी डाइरेक्ट चोबार जाने हो। आज एक्साइटेड चाहिँ के छ भनेपछि हामी हाम्रो प्यारो भतिज के अरे प्रकाश दाईको छोरा हाम्रो भतिज हाम्रो हुनेवाला फ्युचर राइडरलाई चाहिँ भेट्ने, अब उसँगै आज दिन उसँग चाहिँ डे आउट विथ हिम है, उसँग जाने कुरा छ। That's why we are here Zest pub वसुन्धरानिर छौँ। अब we are waiting for our big brothers है। हाम्रो मिथुन दाईको पनि इन्ट्री भइसक्यो है। ओए है स्टपी जान्छ क्या दाई? ल हाम्रो दाईको पनि इन्ट्री भइसक्यो। फाइनल्ली हाम्रो प्रकाश दाईलाई मात्र वेट गरिरह हो। प्रकाश दाई आएपछि हामी डाइरेक्ट चोबार गइहाल्ने हो। प्रकाश दाईको पनि इन्ट्री हुँदैछ है। प्रकाश दाई र भतिज दुवैजनाको इन्ट्री हुँदैछ। ओए ओए है ओ future Rosi, future Rosi, hello, how you? ल गाइस के छ दाइ आराम? अनि अहिले खुट्टा कस्तो छ त?
अल गुड भाइ।
हो। सो हामी के लाग्दै
अहिले चाहिँ जुस खान लाग्यो, गर्मी भयो क्या, बुम्बु गर्मी भयो।
गर्नुभयो हो? आइच आइच
आऊ है केटा, कोहीलाई जुस खानु मन लाग्छ भने मलाई कल गरेर नम्बर भनिदिउँ,
भनिदिनु दाइ भनिदिनु।
नम्बर भनिदिउँ 9843 ई भन्छ। उसित लिऊ नम्बर, उसित।
ल thank you दाइ।
ओ
उखुको खामै गाइज, उखुको रस
अर्को एउटा पनि बनाइदिनु। ए ओ लङ्गडो
healthy healthy. So we are moving from here है गाइज। यहाँ चाहिँ गुरुको भित्री, यहाँ चाहिँ हाम्रो दाइको गाडी। Let's go. हाम्रो रोसी दाइ
भाइ गर्लफ्रेन्ड धेरै भएर तनाव छ क्या, फेरि अर्को गर्लफ्रेन्ड थपिदिन्छ यसो यार तैँले यार।
अब दाइको गर्लफ्रेन्ड धेरै भयो अरे केटा गाईको गर्लफ्रेन्ड धेरै भयो अरे।
क्या मलाई यार फेरि तैँले भिडिहाल्छस्, फेरि गर्लफ्रेन्ड बन्छ अर्को, गाह्रो छ।
ल गाइस यो म चाहिँ ड्युकमा बसेँ है, बुढोहरू त गइसक्यो। सो गाइज हामी चोबार जाँदै हो है। हामी जिमबाट ठ्याक्कै निस्क्यो। अगाडि गाडीमा प्रकाश दाई अनि भतिज अनि प्रकाश दाईको भाइ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ है।
यहाँ चाहिँ म छु, सचिन छु। आजकै हाम्रो टिम यति नै हो। Let's hope we will have fun. अनि सेक्सी देखाएको छ है दाइ, भित्रीमा कडी छ नि त। गाइज you can C है प्रतीकको बाइक। ए यो नि त गाइज है, अब यहाँ चेन टाइट गर्नुपर्ने छ। आज चाहिँ प्रतीकको लागि राइड है। कसैको सिसा पुछ्ने भए चाहिँ यहाँ चाहिँ दाइले यहाँ सिसा पुछिदिनुहुन्छ गाडीको।
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, पुसेको 10 रुपियाँ,
के रे दाइ?
हेलमेट पुसेको नि 10 रुपियाँ। कोही रोक्दैन त यार। धेरै यसो चला हेर्न, यसो चलाइमा साला।
गाइज फाइनली हामी टेको आइसकेको छ है। You can see Yamaha version 3.0 guys. Oh my god, wheelie, wheelie, wheelie. हसाय बुढाले।
होटल यता हो।
गाइज सो अब हामी चोबार निस्किन लाग्यो है। यहाँ हाम्रो लगभग लगभग अलिअलि मेन्टेनेन्सको काम थियो बाइकको, अनि डाइरेक्ट चोबार जान्छौँ होला। दाईहरू यहाँ छ। Okay, let's move, let's move, bye bye. Guys हामी चोबार पुगिसक्यो है।
टिकट पनि हो र?
पार्किङको लागि टिकट होला सायद। पुगिसकेको छ है। अब हामी एकछिन रेस्ट गरेर प्रतीकले बाइक चलाउँछ
त्यो फिल्म चलिरहेको छ क्या अहिले।
सायद। फाइनल्ली चोबार पुग्यो है, as you can see. So हाम्रो प्रतीक डन निस्किसक्यो है। ए अब ओके, सो प्रतीक रेडी छ है for ride, as you can see guys. So guys हाम्रो भविष्यको राइडर प्रतीकलाई you can see. So hello Pratik, hello, how you? कस्तो हुँदैछ राइड? ठिकै? ओके, सो मनपर्छ बाइक चलाउन? भविष्यमा के बन्ने? राइडर बन्ने? कुन चाहिँ राइडर मनपर्छ सबैभन्दा धेरै? Valentino Rossi. Oh wow guys, you can see है,